Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता नेउपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। आज चाहिँ यति ढिला भात खाएँ सबै गरेर अब नुहाउँछु। नुहाउन त म जिउ दिनदिनै नुहाउँछु। म 3 बजे उठेर हनुमान चालिसा पढिरहेको छु नि त, 11 दिनसम्म च्यालेन्ज गरिरहेको छु। जिउ त नुहाउँछु, त्यही पनि टाउको पनि अब आज चाहिँ नुहाउनु पऱ्यो। लसुन प्याज खाएको छैन नि त, अनि त्यही भएर टाउको नुहाउनु आयो भने केही हुँदैन। अनि नुहाउँछु, अब चाहिँ टाउको नुहाउँछु। गरम महिनामा छिटो छिटो हुने क्या, त्यही भएर अब नुहाउँछु म। अनि त्यसपछि अलिअलि कोठा त त्यस्तो मिलाउनु पर्दैन, कोठा मिलाउँछु अनि लुगा हालिदिन्छु मेसिनमा। त म नुहाएर आउँछु अनि भेटौँला। गाइस, मैले चाहिँ नुहाइसकेँ, अब लुगा पनि हालिदिनु पऱ्यो यी। यसो है, म यहाँ सरफ हाल्छु, लिक्विड हालिदिनु पर्ला। यो चाहिँ लिक्विड हाल्ने एक चम्चा गरिदिन्छु, यहाँ खोल्छु। बत्ती नै छैन क्या हो? ए होइन, म त के सोचिरहेको, यहाँ नबोले धेरै बत्ती छैन भन्दा। अनि म चाहिँ डेली वासमा हालिदिन्छु, वास गरिदिन्छु। मेसिन चल्छ अब। चिज म चाहिँ यहाँ छु, सफा सफा सुकाउनु पऱ्यो। आमालाई धन्यवाद। हाम्रो चाहिँ काँक्रो पनि फुलिरहेको छ, सुक्दै उक्दै सुक्दै उक्दै यसको कारण त। मम्मी कहाँ हो चिचिल्लायो भन्दै हुनुहुन्थ्यो। कहाँ? ल अब म कपाल सुकाउँछु, यसो यसो गरेर ड्रायर लगाइदिन्छु। ड्रायर लगायो भने राम्रो हुन्छ कपाल। मेसिन नि चल्यो, अनि अब चल्छु। मेरो खाजा चाहिँ चटपटे हो। अघि आलु पखडा र मेवा खाएको चाहिँ खिच्नै बिर्सेको छु, सबै त अब खिच्नै भ्याइँदैन। तपाईँहरू नि खाने भए चर्च गर्नु खानु। मिठो भएको। बिस्तारै बिस्तारै हुन्छ भने केही हो। आज पनि एउटा सर्ट कुर्ती बेचेको। यहाँ अब लेख्छु क्या मैले चाहिँ, जहिले पनि हिसाब गर्नु पऱ्यो नि त। अब लेख्दैछु। आज त धेरै ब्लग बनाएको पनि छैन हो, घुम्न जानुपर्छ, अब इभिनिङ वाक जानु पऱ्यो। यहाँ लेख्छु अनि जान्छु। आजको नि हाम्रो इभिनिङ वाक सुरु भयो है, मम्मीको र मेरो। अब यतिखेर हिँड्ने हो, म पनि यता छु। आज चाहिँ यतापट्टि, हिजो उताबाट गएको थियौँ, आज यताबाट हिँड्ने हो। स्काई लासो हो नि है, त्यो पानी परेर नै होला मस्त सफा देखिने क्या स्काईहरू पनि। हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ।
अलि मान्छे पुगेको छ तिनीहरू त। त्यही तर हामी यताबाट गएको थियौँ,
कता जाने त?
यताबाट निस्क्यो, यताबाट आएको थियौँ।
जाने हो
अनि त्यो ऊ भएर उग्लिनु, त्यहाँ उग्लिनु ल
खै, पुरा हेर्नु
बाटो गइसक्यो।
गोडबिला है, फेरि यो गोडबिला बाहेक केही पनि हुँदैन। अनि यिनीहरू नै फाल्ने हो पुरा सबै।
जाने त्यो अनि तल निस्किनु अनि बाटो तल निस्किन्छ
थाहा छैन के अनि भन्नु है,
र जाने बेला नि पर रिद्धुलाई लिएर आयो। यो घाँसहरू त गाँचो।
कस्तो राम्रो है। तपाईँलाई म अहिले एकछिन म त्यहाँ गएर गोडबिला देखाउँछु। अनि हिँड्दैछु, कति फल्यो गोडबिला नि, एउटामा झुप्पा झुप्पा छ यस्तो। यो पोहोर पनि आएको थियौँ क्या हामी यस्तै यस्तै टाइममा यता घुम्न। कस्तो धुप्पो फलेको गोडबिला त। यो गोडबिला पनि धेरै घाटा हुन्न अरे क्या, त्यो फालेर पनि। यिनीहरूले त्यो जति फाल्दैछन् नि उनीहरू त्यति घाटा हुँदैन अरे, त्यही भएर फाल्छन् यिनीहरूले। रोप्छन् रोप्छन् अनि फाल्छन्। फाल्नु सट्टा पनि त्यतिको पनि फाइदा आउँथ्यो नि।
मान्छेहरू। ल ल गोठबिला त त्यो सबै निकालिदिने रहेछ है लास्टमा। त्यो चाहिँ रमाइलो। गोठबिला झारीमा हामी छौँ। तपाईँहरूलाई गोठबिला चाहिन्छ भने आउनु होला भन्दै गर्नु छ। त्यसो बेलुका चोर्न आयो नि भ्याइन्छ होला। सिसिटिभी क्यामेरा छैन, टप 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 चोर्ने अनि भाग्ने। अब यहाँ क्यामेरा राखेको भए पो हो त। त्यस्तो छ। मेरो फोनमा आइफोनमा मान्छेहरूले कति जुम गर्छ, म त्यस्तो जुमै हुँदैन। यहाँ चाहिँ हाम्रो कुलदेउता थान हो। हाम्रो कुलदेउता पूजा चाहिँ यहाँ हुन्छ। यहाँ ठिक्क ऊ यहाँनिर यहाँ आउनुपर्छ। सबै न्यौपाने हो है। यहाँ न्यौपानेको चाहिँ कुलदेउता थान हो हाम्रो यहाँ भएको। यस्तो छ। अघि यताबाट गएको यस्तो घुमेर यताबाट आयौँ। नयाँ नयाँ बाटो चेन्ज गरेर जाने हो। हिँडेर आइयो, अलिअलि गर्मी गर्मी पनि भयो। कहाँ कहाँ पुगेर। Thank you so much guys for watching my vlog up to last. सबैजनालाई thank you so much. अब चाहिँ छिटो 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 1K subscriber पुऱ्याउनु पर्यो अनि त्यसपछि सेलिब्रेट गर्नुपर्छ। अनि त्यसपछि त्यो हाम्रो वाच टाइम पनि पुरा आएर चाहिँ मोनिटाइज गरेर सेलिब्रेट गर्नुपर्छ। ल सबैले छिटो छिटो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। आजलाई यति नै, भोलि भेटौँला। Bye bye, see you.